नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको इतिहासमा सबैभन्दा लामो र जनधनको क्षतिका हिसाबले सबैभन्दा महँगो साबित भएको तत्कालीन नेकपा माओवादी नेतृत्वको सशस्त्र विद्रोहका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सरकारले आयोग गठन गरेको 3 वर्ष नाघिसकेको छ। शान्ति सम्झौता अनुसार सत्यनिरुपण तथा मेलमिलाप आयोग गठन भएको पनि 3 वर्ष नाघेको छ। बेपत्ता व्यक्ति छानबिन तथा सत्यनिरुपण आयोग गठन सम्बन्धी ऐन 2071 बमोजिम द्वन्द्वसँग जोडिएका घटनाको छानबिन र परिपूरणको जिम्मा पाएका यी दुवै आयोगले अहिलेसम्म के गरे त? सत्यनिरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिनका लागि गठित आयोगले वास्तविक द्वन्द्व पीडितलाई न्याय दिए त, अथवा द्वन्द्व पीडितले न्याय पाएको सामान्य अनुभूति गर्ने वातावरण बन्यो त? यही पेचिलो प्रश्न र यी दुवै आयोगको कामका सन्दर्भमा उठिराखेको आशंकाबारे आज हामी विशेष चर्चा गर्दैछौँ। किनकि आयोगले काम थाले यता द्वन्द्व पीडितहरू उल्टै पीडाको अनुभूति भएको, खाटा बसेको घाउ कोट्याइएको जस्ता आक्रोश पोख्दै आएका छन्।
द्वन्द्वकालमा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटना छानबिन गर्न गठन भएको सत्यनिरुपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगले काम थालेको 3 वर्ष नाघेको छ। पछिल्लो पटक द्वन्द्वकालीन दुई आयोगको म्याद शेरबहादुर देउवा नेतृत्वको सरकारले थप गरेपछि सोही अनुसार ऐन संशोधन समेत भएको छ। आयोगलाई आवश्यक स्रोत साधन उपलब्ध गराइएको छ। सरकारले अध्यादेश मार्फत गत माघ 5 गते दुवै आयोगले आवश्यक ठानेर कार्य अवधि थप्न चाहेको भन्दै 1 वर्ष म्याद थप्न सक्ने गरी ऐन संशोधन गरेको थियो। उक्त ऐन संशोधन सम्बन्धी प्रतिस्थापन विधेयक संघीय संसदबाट पारित भइसकेको छ। पटक पटक समयावधि थपका लागि सरकारलाई पत्र पठाउने दुवै आयोगले द्वन्द्व पीडितको पक्षमा भने आजसम्म देखिने गरी काम केही पनि गरेका छैनन्। उजुरी सङ्कलन, प्रारम्भिक छानबिन, प्रादेशिक कार्यालय गठन बाहेकको प्रगति शून्य छ।
पीडकहरूलाई कारवाहीको दायरामा, दोषीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरा छिटोभन्दा छिटो यो प्रक्रिया पुरा होस् र शान्ति प्रक्रिया पुरा भएर समाज मेलमिलाप, शान्ति, समृद्धिको दिशामा अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना छ। यो प्रक्रियाका लागि सरकारले र सम्बन्धित निकायहरू, सङ्क्रमणकालसँग जोडिएका निकायहरू र त्योसँग गठन भएका अङ्गहरू, यिनीहरूले भूमिका खेल्नुपर्ने हो। तर पछिल्लो समय के देखिएको छ भने यो अहिले आयोग र कायम र चालु रहेको आयोग र आयुक्तहरूलाई फेर्ने कुरा अहिले उठेको छ। अहिले खास गरी सम्बन्धित निकायहरूमा काम नभएको भनेर विभिन्न ढङ्गले आवाज उठिरहेको बेला चाहिँ एउटा प्रक्रिया सुरु भएको छ कि अहिले बजारमा त्यो हल्ला पनि ल्याइएको छ कि आयुक्तहरूको म्याद नथप्ने र यो प्रक्रिया अहिले बाँकी रहेका आयुक्तहरूलाई अहिले उनीहरूको कार्यकाल जति छ त्यो कार्यकालभित्र खास काम पनि गर्न पनि नदिने र प्रभावकारी हुन पनि नदिने। अर्कातिर चाहिँ आयुक्त यो गतिविधिहरू चाहिँ पीडितलाई निराश बनाउने खालका गतिविधिहरू सरकार पक्षबाट पनि, राज्य पक्षबाट पनि र जुन निकायले गर्नु पर्यो ती निकायहरूले पनि निष्क्रियता, उदासीनता देखाएको हिसाबले हेर्दा पीडितलाई न्यायमा ढिलासुस्ती अथवा यस्तो भइरहेको महसुस भइरहेको छ हामी।
सरकारले यसअघि पनि 2 वर्षका लागि गठन भएको आयोगको म्याद 1 वर्ष थप गर्न सकिने संवैधानिक व्यवस्था अनुसार आयोगको कामको प्रगति विवरण र भावी योजना बिनै 1 वर्ष अवधि थप गरेको थियो। सोही व्यवस्था अनुसार थपिएको 1 वर्ष म्याद पनि बिना उपलब्धि सकिएपछि आयोग म्याद चौथो वर्षका लागि थप भएको हो। 2071 साल माघ 27 गते बसेको मन्त्री परिषदको बैठकले दुवै आयोग गठनका लागि गठित छनौट समितिबाट सिफारिस गरेका व्यक्तिलाई 2 वर्षका लागि नियुक्त गरेको थियो, जसमा सत्य निरूपण आयोगको अध्यक्षमा पूर्व राजदूत सूर्य किरण गुरुङ तथा सदस्यमा लीला उदासी, श्रीकृष्ण सुवेदी, डाक्टर माधवी भट्ट र मञ्चला झाले जिम्मेवारी सम्हालिरहेका छन्। त्यस्तै सोही दिन गठित बेपत्ता छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिक तथा सदस्यमा बिजुल विश्वकर्मा, प्राध्यापक डाक्टर विष्णु पाठक, नरकुमारी गुरुङ र आई बहादुर गुरुङले काम गरिरहेका छन्। सत्यनिरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 को दफा 3 बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिबारे सत्य अन्वेषण र छानबिन गरी यथार्थ विवरण जनसमक्ष ल्याउन आयोग गठन गर्ने कानुनी प्रावधान अनुसार यी पदाधिकारीले जिम्मेवारी सम्हालेको 3.5 वर्ष पूरा भयो। तर आफैले गरेको कामप्रति आयोगका पदाधिकारी नै सन्तुष्ट छैनन्। विद्यमान ऐन अनुसार आयोगले पीडक र पीडित बीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था गर्न र त्यस्तो घटनासँग संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने व्यवस्था छ। दुवै आयोगमा सुरुमा सरकारले 2 वर्षका लागि पदाधिकारी नियुक्त गरेको भए पनि आयोगले आफ्नो काम नसकेको अवस्थामा बढीमा 1 वर्षसम्म समयावधि थप्न सक्ने ऐनमा व्यवस्था रहेकोमा हाल उक्त ऐन नै संशोधन गरिएको छ। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन दुई महत्त्वपूर्ण आयोग गठनका लागि पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको अध्यक्षतामा गठित समितिले 8 महिनापछि गरेको सिफारिसका आधारमा नियुक्त भएका दुवै आयोगका पदाधिकारीले अहिलेसम्म आयोगले देखिने र द्वन्द्व पीडितले अनुभूति गर्ने खालको काम गर्न नसकेको स्वीकारेका छन्। यी दुवै आयोगले हालसम्म उजुरी सङ्कलनको काम मात्रै गरेका छन्। उजुरीमाथिको छानबिन भर्खरै सुरु भएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा करिब 63,000 उजुरी दर्ता भएकोमा 7वटा मुकाम कार्यालयबाट जम्मा 2600 उजुरीको मात्र सामान्य छानबिन सकिएको छ। बेपत्ता आयोगमा पनि 28,000 उजुरी छन्। यी दुवै आयोगले विस्तृत अध्ययनका लागि 7वटै प्रदेशमा शाखा कार्यालय विस्तार गरेको र आर्थिक स्वायत्तताका हिसाबले काम गर्न समस्या गरेको गुनासोसहित सरकारलाई समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। बेपत्ता आयोगले बेपत्ता व्यक्तिको खोजी गर्न आधुनिक प्रविधिको फरेन्सिक ल्याब निर्माणको काम चलिरहेको जनाएको छ। यी आयोगले नेपालको अन्तरिम संविधान 2063 र विस्तृत शान्ति सम्झौताको मर्म र भावनालाई आत्मसात गरी सम्वत 2052 साल फागुन 1 गतेदेखि 63 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष प्रस्तुत गर्ने जिम्मेवारी पाएका छन्। यस्तै समाजमा मेलमिलाप गराई पारस्परिक सद्भाव तथा सहिष्णुताको भावना अभिवृद्धि गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्नु सत्यनिरूपण आयोगको दायित्व हो। आयोगले सशस्त्र द्वन्द्वका घटनाबाट पीडित व्यक्तिलाई परिपूरणको व्यवस्था गर्ने कार्यादेश पाएको छ। साथै सशस्त्र द्वन्द्वका घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्नु आयोगको अर्को अधिकार हो। तत्कालीन नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माओवादीका बीचमा 2063 साल मङ्सिर 5 मा सम्पन्न विस्तृत शान्ति सम्झौताको दफा 525मा सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण गर्ने र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्चस्तरीय आयोगको गठन गर्ने उल्लेख छ। सोही अनुसार नेपालको अन्तरिम संविधान 2063 को धारा 33 मा पनि सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा पीडित परिवारको पहिचान तथा उनीहरूलाई राहत उपलब्ध गराउने कुरा उल्लेख छ। तर यी दुवै द्वन्द्वकालीन घटना सम्बन्धी शक्तिशाली आयोगले द्वन्द्व पीडितको घाउमा मलहम लगाउन सकेका छैनन्।
यो राज्यद्वारा बेपत्ता पारिएको मेरो श्रीमान हुनुहुन्छ। 2055 साल पुस 24 गते तनहुँको खैरेन्टारबाट राजेन्द्र ढकाल लाई गिरफ्तार गरेर हालसम्म बेपत्ता बनाएको छ। आज 18 वर्ष पुरा भइसकेको छ र पनि उहाँको अवस्था को कुनै जानकारी छैन। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट उति बेलादेखि नै दर्ता गरेर अहिलेसम्म कायमै छ।
मेरो बेपत्ता पारेको चाहिँ मेरो श्रीमान हो मिलन नेपाली। 2056 साल जेठ 7 गते यहीँ काठमाडौँ सुन्धाराबाट चाहिँ प्रहरीद्वारा बेपत्ता पारिएको हो। त्यतिखेर हामी 2056 साल जेठ 10 गतेदेखि नै हामीले चाहिँ विभिन्न अदालतहरूमा चाहिँ मुद्दा हाल्यौँ होइन, सर्वोच्चमा मुद्दा हाल्यौँ, विभिन्न चौकीतिर धायौँ, तर हामीले कुनै पत्ता लगाउन सकेनौँ। र त्यही जेठ 31 गते नै हामीले राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भनेर गठन एउटा पत्रकार सम्मेलन गरेर गठन गऱ्यौँ। त्यसको म संस्थापक अध्यक्ष हुँ होइन। अनि त्यसपछि हामीले विभिन्न गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ कुनै उहाँको सत्य तथ्य पत्ता लगाउन सकेका छैनौँ।
उजुरी त सङ्कलन भएको छ, तर छानबिन टुङ्गिने र पीडितले न्याय पाउने समय अनिश्चित छैन। यस्तै मानवाधिकारवादीहरू अदालतको मर्म र भावना तथा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत गठन भएका सत्यनिरूपण तथा बेपत्ता आयोगको म्याद पटक पटक थप्नुको औचित्यमाथि प्रश्न गरिरहेका छन्। दुवै आयोग पुनर्गठन गर्न र खुल्ला तथा पारदर्शी प्रक्रियाबाट नयाँ आयोग गठन गर्न मानवाधिकारवादीको माग छ। किनकि सत्यनिरुपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले पीडितको पक्षमा कुनै पनि परिणाम दिन सक्ने भरपर्दो आधार आजसम्म बनाएको छैन।
2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावना आत्मसात गरी यी दुई शक्तिशाली आयोग बनेका हुन्। यसबाहेक सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पार्ने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन हो र यस्ता मानवता विरुद्धको अपराधमा संलग्नलाई विद्यमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजले समेत कारबाहीको भागीदार बनाउँछ। त्यस्तो कार्यमा संलग्न व्यक्तिका बारेमा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरुपण तथा मेलमिलाप आयोग ऐन 2071 समेत जारी भएको छ। सोही आधारमा गठन भएका दुई आयोगले अहिलेसम्म के गरे त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपालमा 10 वर्षसम्म चलेको द्वन्द्वमा प्रत्यक्ष अप्रत्यक्ष शिकार भएका नागरिकको संख्या लाखौं छ। 17,000 भन्दा बढीले यही द्वन्द्वमा ज्यान गुमाएका छन्। 5 लाख भन्दा बढी अङ्गभङ्ग अथवा अपाङ्ग भएका छन्। लाखौंले तत्कालीन परिस्थितिमा बाँच्न र जीविका चलाउनकै लागि आफ्नो थाक थलो छाडेका छन्। हजारौं बेपत्ता पारिएका नागरिकको अहिलेसम्म अत्तो पत्तो छैन। वास्तविक द्वन्द्व पीडितको भोगाईमा यो विकराल अवस्था हिजो जस्तो थियो, आज पनि त्यस्तै छ। यिनै द्वन्द्वको रापमा परेकाहरूको घाउमा मलहम लगाउने कार्यदेश पाएका यी दुवै आयोगले 3.5 वर्ष बित्ता समेत देखिने गरी एउटा सिन्को पनि भाँचेका छैनन्। घर बजेटको अभाव, घरि कार्यालयको अभाव, घरि ऐन अनि जनशक्तिको अभाव देखाएर आयोगका पदाधिकारी अहिले पनि जस सबै आफू लिने तर अबजस सरकारलाई थोपर्ने मानसिकताबाट माथि उठ्न सकेका छैनन्। लाग्छ यी दुवै आयोग जागिर खानका लागि मात्रै परिकल्पना गरिएको थलो हो र उनीहरू मात्र जागिरे हुन्।
होइन, अब यस्तो छ, जस्तो अब वास्तवमा एउटा जटिल कुरा छ, जस्तो द्वन्द्वकालका घटनामा परेका उजुरीमा छानबिन गर्ने, अनुसन्धान गर्ने भन्ने विषय आफैमा एउटा चाहिँ जटिल छ। त्यही कारण चाहिँ के भनेदेखि हामीले यो केन्द्रबाट मात्रै सम्भव नहुने हुँदा गत वर्ष चाहिँ यो प्रदेशमा मुकाम स्थापना गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो के योजना हो भने अब यो मुकाम कार्यालयबाट मात्रै पनि हामीले यो अलिक चाँडै सम्पन्न गर्न सक्ने अवस्था नभएकाले हामीले चाहिँ नि के भने अलिक बढी उजुरी परेका चाहिँ जिल्लाहरूमा पनि मुकाम चाहिँ विस्तार गर्ने र केही चाहिँ नि ठाउँमा चाहिँ कार्यटोली पनि चाहिँ बनाउने, त्यसो गरेर हामीले प्रस्ताव गरेका छौँ। यो 7वटा प्रदेशका मुकाम बाहेक अरू 41वटा र 28वटा कार्यटोली यसो यो योजना गरेर हामीले चाहिँ नि प्रस्ताव गरेका छौँ। अब सरकारबाट यसका लागि चाहिँ नि बजेट निकासा र कर्मचारी व्यवस्थापनको कुरा त्यो रह्यो भने लाग्छ हामी चाहिँ नि अब अलिक द्रुत गतिमा काम अगाडि लैजान सक्छौँ। अब रह्यो कुरा चाहिँ कति समयसम्ममा हामी गर्न सक्छौँ भन्ने जुन प्रश्न छ, यो प्रश्न चाहिँ अलिक जटिलै छ र मैले ठ्याक्कै यो यति महिनाभित्र, यो अवधिभित्र, यति समयभित्र गर्न सक्छौँ भनेर जवाफ दिनँ, किनभने हाम्रो यो छानबिन र अनुसन्धानको जुन प्रकृति छ त्यो जटिल भए हुनाले केही समय जरुर लाग्छ।
धन्यवाद बाबु। र सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि आयोग बन्ने बित्तिकै जसरी पीडितहरूले अपेक्षा गरेको थियो न्याय चाँडोभन्दा चाँडो पाइन्छ भनेर भन्नेमा उहाँहरू अलिकति निराशा भएको अवस्था, उहाँहरू अलिकति थाक्दै गएको अवस्था, उहाँहरूबाट अलिकति प्रमाणहरू नष्ट हुँदै गएको अवस्था चाहिँ प्रत्यक्ष रूपले हामीले एडमिट गर्नुपर्छ। कतिपय अवस्थामा हामीले पनि काम गर्न सक्यौँ होला, तर हामीले भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि काम गर्न नसक्नुको हाम्रो मात्रै पनि भनौँ न कारणले होइन। पहिला त हामीसँग कर्मचारी चाहियो, अफिस चाहियो, त्यसको पनि व्यवस्थापन हुन सकेको अवस्था थिएन। नियमावली आउँदै हामी स्थापना भएको 14 महिनामा आयो, त्यस पछाडिबाट हामीले उजुरी सङ्कलन गर्ने कार्य गऱ्यौँ। यसरी समग्रमा भन्नुपर्दाखेरि पीडितले सोचेअनुसारको काम हुन सकेको छैन, हामी त्यो स्वीकार्छौँ। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ हामीले जहीँ जाँदा पनि अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका आउँछ। अहिले हामीले जिल्ला जिल्लामा गएर पीडितहरूबाट विस्तृत अध्ययनको उजुरी सङ्कलन गरिरहँदाखेरि हामीले बारम्बार उठाएको प्रश्न अस्थायी मुकाम कायम गर्ने अवस्था सिर्जना गरिदेऊ, हामीसँग जिल्लामा अफिस छैन भन्दाखेरि त्यो पनि बजेट फर्केर जाने, तर अर्थ मन्त्रालयले हामीलाई कार्यान्वयन गर्नका लागि त्यसमा स्वीकृति नदिएको अवस्था, लिखित नै स्वीकृति दिएको अवस्था र उहाँहरूले चाहिँ विभिन्न सिडिओ कार्य लगायत अन्य अफिसहरूसँग कोअर्डिनेसन गरेर काम गर्नु भनेको कारणले पनि काम गर्न अप्ठ्यारो छ। तथापि आयोगले अहिलेसम्ममा 39 जिल्लामा काम गरिसकेको अवस्था छ र जसको सङ्ख्या 1100 को विस्तृत अध्ययन अनुसन्धान गरिसकेको अवस्था र आगामी माघसम्ममा यसले 55 जिल्लाभन्दा बढीमा विस्तृत अध्ययनको पहिलो पाटो पीडितहरूबाट उजुरी सङ्कलन गर्ने अथवा त्यसमा थप सूचना प्राप्त गर्ने, त्यसै गरी परिपूरणको फर्म भर्ने, व्यक्ति बेपत्ता पारिनु पूर्वको एन्टिमोर्टम तथ्याङ्क सङ्कलन गर्ने काम र साँची बकाउने काम चाहिँ अहिले बकपत्र गर्ने काम 39 जिल्लामा सम्पन्न भइसकेको छ, जसमा हाम्रो रिजल्ट अनुसारले 92-93% पीडितहरूले हामीलाई सूचना दिइसक्नु भएको अवस्था छ र आयोग अन्य जिल्लामा काम सुरुवात गर्नका लागिलाई साउनको अन्तिमबाट फेरि कार्य अगाडि बढाउँदैछ। अहिले हामीले बर्खाको कारणले मात्रै अहिले हामीले हाम्रो कामलाई विस्तृत अनुसन्धानको कामलाई रोकेका छैनौँ। त्यसको पहिलो आधार के हो भन्दाखेरि बजेट आउन अझै पनि केही दिन लाग्ने र बजेट नभइकन फिल्ड जान नसक्ने भएको कारणले केही ढिला यो श्रावणमा भएको अवस्था निश्चितै हो।
यी दुवै द्वन्द्वकालीन घटना सम्बन्धी शक्तिशाली आयोगका पदाधिकारीले स्वीकारेको सत्य के हो भने काम गर्नै सकिएन, द्वन्द्व पीडितको घाउमा मलम लगाउन सकिएन, उजुरी त सङ्कलन भयो तर छानबिन टुङ्गिएन अनि पीडितले न्याय पाउने समयको निश्चितता रहेन। यस्तै द्वन्द्व पीडितको गुनासो पनि आयोगले न्याय दिँदैन भन्ने नै सुनिन थालेको छ। मानव अधिकारवादीहरू सत्यनिरुपण तथा बेपत्ता आयोगको पटक पटक म्याद थप्नुको औचित्यमाथि प्रश्न उठाइराखेका छन्। दुवै आयोग पुनर्गठन गर्नुपर्ने मानव अधिकारवादीको माग छ, किनकि सत्यनिरुपण तथा मेलमिलाप आयोग अनि बेपत्ता आयोगले पीडितको पक्षमा कुनै पनि परिणाम दिन सक्ने भरपर्दो आधार आजसम्म बनाउन सकेको छैन। मात्र छानबिन अनि उजुरी सङ्कलनका नाममा पीडितको घाउ र वेदना कोट्याउने काम मात्रै यो बीचमा भएको छ। आयोगका नाममा राज्यको तर्फबाट ठूलो स्रोत, साधन अनि समयको बर्बादी भइसकेको छ। त्यसैले विज्ञहरू भन्छन् यी दुवै आयोग अदालतको मर्म र भावना विपरीत छन्, अन्तर्राष्ट्रिय मापदण्ड विपरीत छन्। हिंसा अन्त्य हुनु मात्रै शान्ति होइन, द्वन्द्व पीडितले न्याय नपाएसम्म शान्ति प्रक्रिया तात्कालिक निष्कर्षमा पुगेको मानिँदैन उनीहरू भनिरहेका छन्। यसका लागि खुल्ला अनि पारदर्शी प्रक्रियाबाट नयाँ आयोग गठन गरिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।